जय मसीह, नमस्कार छ दर्शकहरू। आज तपाईँहरूलाई हामी वचन टिभीमा स्वागत गर्दछौँ। विशेष गरेर आज हामीसँग विशेष पाहुना हुनुहुन्छ राइटर मनोज विश्वकर्मा। उहाँले भर्खरै लेख्नुभएको डार्क साइड नामक पुस्तक तपाईँहरू देख्न सक्नुहुन्छ। यो पुस्तक एकदमै मोटो पनि छ र धेरै कुराहरू यस पुस्तकमा समेटिएको छ। एकदम जवान हुनुहुन्छ र उहाँले यो पुस्तकको बारेमा कसरी लेख्न प्रेरणा मिल्यो, यसमा के के छन् र यो कसरी चाहिँ उपलब्धता हुन सक्छ भन्ने यी विभिन्न विषयमा रहेर आज हामी यो बसाइमा छलफल कुराकानी गर्नेछौँ। हजुर, जय मसीह।
जय मसीह सर।
मैले सानो परिचय दिएँ, केही छुट्यो कि त?
हजुर, त्यही नै हो, मनोज विश्वकर्मा, धार्मिकता मण्डलीमा म सेवा गर्दैछु। विगत 10 वर्षदेखि एल्डरसिपको मिनिस्ट्री गर्दैछु।
सुरुमा तपाईँको चाहिँ विशेष गरेर येशू ख्रीष्टलाई तपाईँले कसरी पाउनुभयो? तपाईँ एउटा राइटर पनि हुनुहुन्छ र येशूको सुसमाचार कसरी सुन्नुभयो, एकदम छोटो रूपमा पनि एकदम बताइदिनु होला।
हजुर, यो पुस्तकसँग मेरो टेस्टमनी अथवा मेरो गवाही चाहिँ जोडिएको छ। मेरो जन्म 2046 सालमा रौतहट जिल्लाको बेतनो भन्ने गाउँमा भएको हो। अहिले प्रदेश 2 नम्बरमा पर्छ। र मैले मेरो बालककाल चाहिँ र मेरो जन्म चाहिँ मेरो गरिब परिवारमा जन्मेको हो। र मेरो बालककालको विषयमा यहाँहरूको बिचमा भन्नुपर्दाखेरि म दुःख कष्ट समस्या म हुर्कँदै गएको हो। र म दलित परिवारमा पनि जन्मेको, दलित र गरिब परिवारमा जन्मेको कारणले गर्दाखेरि सानैदेखि विभिन्न खालका समस्याहरू जस्तै जातीय छुवाछुत, सामाजिक छुवाछुत, एक्लोपना, असफलता, हिंताबोध, आशाहीनता, उद्देश्यविहीन कुलतहरू, मानसिक तनाव, आत्महत्या गर्ने जस्ता कुराहरूले मलाई ग्रसित बनाएको थियो। र त्यस क्रममा हुर्कँदै जाँदै गर्दाखेरि म काठमाडौँमा पढ्न आउने सिलसिलामा यो खालको परिबन्धमा, यो खालको समस्यामा, सङ्घर्षमा जिरहेको बेलामा म एक दिन जीवनमा म असफलताको महसुस गर्दै जाँदाखेरि एक दिन म आफूलाई नाश गर्छु, आत्महत्या गर्छु भनेर हेर्दै गर्दाखेरि एकजना प्रभुको दासले मलाई सुसमाचार सुनाउनु भयो। अनि मत्ती 11:28 उहाँले कोट गर्नुभएको थियो। त्यो पदलाई, येशूले भन्नुभएको थियो पदलाई मलाई बाँड्नुभयो। सुसमाचार सुनाउने क्रममा उहाँले सेयर गर्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। र मलाई साँच्चै विश्रामको एकदम आवश्यक थियो। अनि हो त्यो पदले मलाई छोयो र सुसमाचार मैले सुने र मैले प्रभु येशूलाई मेरो प्रभु, व्यक्तिगत प्रभु र मालिक भनेर मैले ग्रहण गरेँ, विश्वास गरेँ।
यो अलिकति जोड्न पनि मन लाग्यो। तपाईँ एउटा युवा अवस्थामा अहिले यो धेरै युवाहरू चाहिँ यस्तै समस्याबाट गुज्रिरहेको अवस्था छ। विशेष गरेर यो युवाहरूलाई यस्ता कुलतमा होइन आत्महत्या गर्ने मन लाग्ने, त्यसपछि अरू विभिन्न कुरा समस्या चाहिँ विशेष गरेर के कारणले आउँछ? तपाईँले त आफ्नो चाहिँ अलिकति बताइसक्नुभयो। युवाहरूलाई चाहिँ विशेष गरेर अहिले पछिल्लो समयमा यो बढ्दो पनि छ, के कारणले हुन्छ होला?
हजुर, मेरो अनुभवको आधारमा, मेरो आफ्नै जीवनीको आधारमा भन्नुपर्दाखेरि धेरैजसो जवानहरूलाई, मानिसहरूलाई चाहिँ आशाविहीन, हिंताबोध र आत्महत्या गर्ने विचार चाहिँ के कारणले आउँदो रहेछ, बालककाल र उनको ऊ कुन परिवारमा हुर्केको, कुन अवस्थामा ग्रोइङ भएको अथवा बढेको हो, त्यसमा नै निर्भर रहन्छ। अनि हामीलाई थाहा छ, हाम्रो नेपाल देश चाहिँ अलिकति स्तरको हिसाबले हामी अलिकति तल्लो स्तरमै छ र अशिक्षित भनौँ, अलिक गरिबी पनि छ र त्यसमाथि अलि जातीय तल्लो जातमा जन्मिसकेपछि जातीय छुवाछुत, सामाजिक भेदभावको कारणले गर्दाखेरि पढाइ लेखाइमा पनि त्यति कमै हुन्छ र पछि सफलता नपाउँदा, असफलताको कारणले गर्दाखेरि पनि जब जीवनमा सफलता पाउँदैन त्यो व्यक्तिले, अनि अलिक कुलतमा फस्दछ। अनि कुलतले गर्दाखेरि, सङ्गतले गर्दाखेरि उसलाई जीवनमा हार बनाइदिँदछ। अनि अन्तिममा गएर उसले के सोच्दछ भन्दाखेरि म केही पनि होइन, म काम नलाग्ने रहेछु, अनि मैले यो पृथ्वीमा, यो संसारमा केही पनि गर्न सकिनँ भन्ने मन हृदयमा सन्तुष्टि हुँदैन। अन्तमा गएर आत्महत्या गर्ने मन आउने त्यो कारण त्यो पनि हो।
तपाईँ जवान हुनुहुन्छ, एउटा एल्डरसिप गरिरहन्छ, एउटा जिम्मेवारीको भूमिका हुनुहुन्छ। यो बुक विशेष गरेर डार्क साइड यो लेख्नुपर्छ र यो एउटा किताबको स्वरूपमा ढाल्नुपर्छ र यो पढेर चाहिँ तपाईँको अनुभव, तपाईँ आफ्नो चाहिँ अध्ययनले पनि यो कुराहरू यहाँ समेटेको छ। कसरी यो प्रेरणा मिल्यो तपाईँलाई?
हजुर, म अघि पनि भन्दै थिएँ, मेरो गवाई, जीवन गवाई चाहिँ एकदमै सङ्घर्षरत हुँदै गर्दाखेरि प्रभु येशूले मलाई समात्नुभयो, प्रभु येशूले मलाई चुन्नुभयो। अनि मेरा सम्पूर्ण कथा व्यथा, सङ्घर्षशील एक्लोपना, निराशापन, आत्महत्या गर्ने कुराबाट प्रभुले मलाई छुटकारा दिनुभयो। अनि म प्रभुलाई विश्वास गरेँ र चर्च जान सुरु गरेँ। अनि चर्च जाँदै गर्दाखेरि प्रभुले मलाई सेवकाईको निम्ति बोलावट गर्नुभयो, बोलावट दिनुभयो र म सेवकाई पनि गरेँ घरेलु सेन्टरमा र अन्य सेवकाईहरू गर्दै जाँदाखेरि ममा एक किसिमको भित्री अन्तर्मनमा चाहिँ सन्तुष्टि भएन। कारण चाहिँ म भित्र कतिवटा कुराहरू, समस्याहरू, भनौँ न लुकेको पापहरू, डार्क साइडहरू म भित्र थिए, जुन कुरा मैले छुटकारा पाउन सकेको थिइनँ। म सेवकाई गर्थेँ तर म भित्र चाहिँ त्यो कुराले मलाई छोड्न सकेको थिएन। कतिवटा लतहरू स्टिल थियो। अनि त्यो कुराले गर्दा मलाई असन्तुष्टि, एकदम सन्तुष्टि दिन सकेको थिएन, असन्तुष्टि म भइरहेको थिएँ। अनि मैले मेरो सेवकाईमा त्यति सफलता, त्यति सोचे जस्तो मैले गर्न सकेको थिएन। भिजन, मिसन कुनै पनि कुराहरू थिएन। अनि मैले उपवास बस्ने निर्णय गरेँ। प्रभुसँग उपवास बस्ने, प्रार्थना गर्ने मैले निर्णय गरेर मैले उपवास बस्दै जाँदाखेरि करिब 335 दिनको अन्तरमा आएर प्रभुले मलाई दर्शन दिनुभयो, भिजन दिनुभयो र त्यो अन्तरालमा, उपवास बसेको अन्तरालमा मेरो भित्र भएका लुकेका समस्याहरू, लतहरूबाट मैले मुक्त पाएँ, छुटकारा पाएँ। जब मेरो जीवन भएका लुकेका समस्याहरू, इस्युजहरू, समस्याहरू, लतहरूबाट जब मैले जसै छुटकारा पाएँ, प्रभुले मेरो जीवनमा काम गर्न सुरु गर्नुभयो। हितोपदेश 28:13 भन्दछ, आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्दछ त्यसले कृपा पाउनेछ। जसै म भित्रको त्यो लुकेको पापहरूबाट मैले छुटकारा पाएँ, स्वीकार गरेँ, पश्चाताप गरेँ, प्रभुबाट मलाई कृपा भयो, प्रभुले मलाई सन्तुष्टि दिनुभयो। त्यसपछि मेरो जीवनमा नयाँ कामहरू आउन सुरु गरे। अनि त्यो समयमा जब मेरो उपवास करिब 335 दिनको अन्तर समयमा चाहिँ प्रभुले मलाई एउटा दर्शन दिनुभयो, अगुवाई गर्नुभयो, दर्शन दिनुभयो। दर्शनमा उहाँले यो भन्नुभयो कि हेर, म चाँडै आउँदैछु, मेरो मानिसहरूलाई पवित्रतामा तयारी गर। अनि म जसै त्यो समयकालमा जुन कुराबाट मैले छुटकारा मुक्ति पाएको थिएँ, छुटकारा पाएको थिएँ, अनि प्रभु येशू ख्रीष्टको आगमनको निम्ति तयारी गर्ने सेवकाई मलाई परमेश्वरले एउटा मिसन प्रभुले मलाई दिनुभयो। त्यसपछिबाट मैले मण्डलीमा, समुदायमा हेर्दै गर्दाखेरि सामाजिक विसङ्गतिहरू, मण्डलीमा समस्याहरू, जमानामा धेरै समस्याहरू म आफै पनि भोग्दै आएको समसामयिक कुराहरू देख्दै गर्दाखेरि, अरूको जीवन पनि देख्दै गर्दाखेरि, ओहो, मानिस प्रभुलाई विश्वास गरिसकेपछि पनि स्टिल पापमै छ, अन्धकारमै छ, लतहरूमा छ, अहिले हामी देखिरहेको छौँ। हो, त्यसबाट छुटकारा पाउनुपर्छ। येशू ख्रीष्टको आगमनको निम्ति तयारी हो भने पवित्रतामा तयारी हुनुपर्दछ। प्रकाशको 22:7-12 पद अनुसार हामी पवित्रतामा तयारी भएर बस्नुपर्दछ भन्नु खातिर परमेश्वरले मलाई एउटा जलिरहने, एउटा जलन्त, एउटा खालको बोझ दिनुभयो। अनि मैले पुस्तकको रूपमा यसलाई विकास गरेँ। प्रभुले मलाई पुस्तक लेख्नको निम्ति अगुवाई गर्नुभयो कि डार्क साइडबाट, लुकेको पापबाट छुटकारा पाउनु पर्दछ भन्नु खातिर मैले यो पुस्तक अहिले लेखेको छु।
पक्कै नै हरेक मानिसको अँध्यारो पक्षहरू छन्, हैन, त्यो देखिँदैन।
हजुर।
स्वयं व्यक्तिलाई थाहा छ र परमेश्वरलाई थाहा हुन्छ, हैन, मण्डलीलाई पनि थाहा हुँदैन, अगुवा लिडरलाई पनि थाहा हुँदैन, काम गर्ने अरूलाई पनि थाहा हुँदैन।
हजुर।
यस्ता विभिन्न प्रकारका पापहरू हाम्रा धेरै व्यक्तिहरूसँग यस्ता छन्।
हजुर।
वरिष्ठदेखि कनिष्ठसम्म, हैन, सानोदेखि ठुलोसम्म, अब त्यो अवस्था परिस्थिति हेरेर उहाँहरूको त्यो प्रकारले छुटकाराको निम्ति उहाँहरूले चाहिँ प्रयास गरिरहनु भएको होला, प्रार्थना गरिरहनु भएको होला, उपवास बसिरहनु भएको होला वा विभिन्न प्रयत्नहरू चाहिँ गरिरहँदाखेरि यस्ता कुराबाट चाहिँ तपाईँले चाहिँ आफैले अनुभवबाट चाहिँ उपवाससहित तपाईँले चाहिँ छुटकारा पाउनुभयो। उहाँहरूको निम्ति अरू त्यस्ता केही छन् के गर्दा चाहिँ यस्ता कुराबाट चाहिँ विशेष गरेर छुटकारा चाहिँ पाउन सकिन्छ?
हजुर, यो पुस्तकमा 50वटा भन्दा धेरै विषयहरू, समसामयिक विषयहरू जो मानिसको जीवनमा र इसाईहरूको जीवनमा भइरहेको हुन्छ, लुकिरहेको हुन्छ, त्यो विषयहरूलाई मैले यस पुस्तकमा लेखेको छु। र यहाँले भने जस्तै धेरै व्यक्तिहरू त्यो लतबाट, भित्री लतबाट कसैले नदेख्ने गरी रातमा एकान्तमा एक्लै त्यो लतसँग सङ्घर्ष गरिरहनु भएको छ। प्रभुलाई विश्वास गरेर धेरै वर्ष भए तापनि त्यो लतबाट वास्तवमा छुटकारा पाउन सक्नुभएको छैन। म आफै पनि करिब धेरै वर्षसम्म म त्यो लतमा थिएँ अनि छुटकारा कसरी पाउन सकिन्छ भनेर मैले धेरै उपवाससहित, करिब 5 वर्षभन्दा धेरै उपवाससहित यो पुस्तक लेखिएको र हाम्रो मण्डली, धार्मिकता मण्डली लगायत धेरै प्रभुको जनहरूको उपवास प्रार्थना छ यो पुस्तक आउनको निम्ति। र छुटकारा हुन नसकेको पापबाट कसरी छुटकारा पाउन सकिन्छ भन्नुको खातिर यो पुस्तक लिएको छ। म यहाँहरूलाई जसले जसले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ यो भिडियो, तपाईँले यो पुस्तक देखिरहनु भएको छ, यो पुस्तक तपाईँले प्राप्त गर्नुहोस्, किनेर पढ्नुहोस्। तपाईँको निम्ति छुटकाराको उपायहरू छ। म यहाँलाई भनिहालौँ, जुन लतमा तपाईँहरू हुनुहुन्छ त्यो लतको सल्युसन यहाँ दिएको छ। यो पुस्तक त्यत्तिकै आएको छैन, धेरै प्रार्थनासहित, धेरै तयारीसहित, रिसर्चको आधारमा, प्र्याक्टिकल टिप्सको सहित, प्रोसेसको सहित यो पुस्तक आएको छ। सो तपाईँहरूको निम्ति आशाको पुस्तक हुन सक्दछ। अनि म आफ्नै जीवनमा कसरी म डेलिभर भएँ, कसरी म छुटकारा पाएँ भन्ने टेस्टमनी पनि छ। लगायत केही प्रभुको दासहरूको जीवनमा छुट्टा छुट्टै खालका जुन इस्युहरू, जुन लतहरू थिए, उहाँहरूले कसरी अन्धकारबाट छुटकारा पाउनुभयो, त्यो लतबाट छुटकारा पाउनुभयो, उहाँहरूको एकदमै ज्वलन्त, एकदमै प्रभावकारी गवाही पनि यहाँ समावेश गरेको छ। त्यति मात्र नभइकन उज्यालो पक्षतिर कसरी जान सकिन्छ भनेर प्रभुले प्रकाश यो पुस्तकमा दिनुभएको छ। र आफै पनि म कसरी कसैलाई छुटकारा दुई प्रकारले हुन्छ। एउटा चाहिँ प्रभु येशू, प्रभु परमेश्वर स्वयंले इन्काउन्टर, सुपरनेचुरल इन्काउन्टर भइसकेपछिको छुटकारा हुँदछ। जस्तै प्रभु येशूले साउलसँग इन्काउन्टर गर्नुभयो अनि उसको जीवनमा भएको तिता कुराहरू हटेर गए अनि पावल बने। त्यस्तै गरी प्रभुले सिधै इन्काउन्टर गर्नुहुन्छ। दोस्रो भनेको चाहिँ अभिषिक्त, प्रभुले चलाउनु भएको अभिषेक, छुटकारा सम्बन्धी, हिलिङ डेलिभरेन्ससँग सम्बन्धित अनोइन्टिङ पाउनुभएको व्यक्तिद्वारा, उहाँहरूको हात रखाइद्वारा अथवा उहाँहरूले गरेको सेवाद्वारा पनि छुटकारा पाउन सकिन्छ। तेस्रो चाहिँ आफै पनि कसरी म आफै चाहिँ, मैले अरूलाई भन्न सक्दिनँ, मैले गुरुजनहरूलाई कसैलाई पनि सेयर गर्न सक्दिनँ मेरो इस्यु, मेरो त्यो भित्री कथा व्यथा, म आफै पनि कसरी प्रभुको नजिक गएर छुटकारा पाउन सकिन्छ भनेर 5-7वटा स्टेपमा सेल्फ डेलिभरेन्स, सो छुटकारा भन्ने टपिकमा यहाँ मैले राखेको छु। तपाईँले यो पुस्तक पाएर तपाईँले आफै पनि सो छुटकारा, प्रभु येशूको शक्तिमा छुटकारा पाउन सक्नुहुन्छ। म यहाँले भनिहालौँ, पहिले यूहन्नाको पुस्तकमा चाहिँ प्रभु येशूले हामीहरूलाई संसार, पाप स्वभाव र दुष्ट शैतानमाथि विजय दिने प्रतिज्ञा हामीलाई गर्नुभएको छ। यूहन्ना 8:12 अनुसार येशू आफैले भन्नुभयो, म संसारको ज्योति हुँ र मलाई पछ्याउने अन्धकारमा हिँडोल गर्ने छैनन्, तर त्यसले जीवनको ज्योति पाउनेछ। मैले येशू ख्रीष्टको त्यो ज्योतिद्वारा चाहिँ मैले छुटकारा पाएको, यहाँहरूले पनि त्यो छुटकारा पाउन सक्नुहुन्छ। र यो पढ्दै जाँदा, यो पुस्तक तपाईँले पढ्दै जाँदाखेरि पनि तपाईँको जीवनमा यसको शब्दहरूको शक्तिले तपाईँको जीवनमा छुटकारा आउन सक्दछ।
पक्कै नै यो तपाईँले भनिरहँदा यो चाहिँ पुस्तक विशेष गरेर चाहिँ छुटकारा सम्बन्धी विशेष गरेर इस्युहरूलाई उठाइन्छ। त्यो इस्युको चाहिँ इस्यु मात्र उठाइन, त्यसको समाधान पनि हुन्छ।
हजुर हजुर।
साथसाथै यो पुस्तक कस्ता व्यक्तिहरूले विशेष गरेर पढ्ने त? तपाईँले अब यो त सबै खालका मान्छेहरू को समस्या हुन्छ, कस्ता खालको विशेष गरेर यस्ता व्यक्तिले पढ्ने भन्ने केही तपाईँको भनौँ न एउटा मूल्याङ्कन छ कि छैन?
हजुर, यो म आफै जवान भएको कारणले गर्दाखेरि मेरो आफ्नै जीवन गवाई सँग सम्बन्धित यो पुस्तक तयारी गरिएको गर्दै जाँदाखेरि यो पुस्तकलाई आदरणीय गुरुजनहरूलाई देखाउँदै जाँदाखेरि उहाँको रिकमेन्ड के थियो भने यो पुस्तकलाई जवानहरूलाई मात्र होइन कि सबै खालका समूहहरूलाई, बालककालदेखि सबै,
सबै उमेरका, सबै तहका तबकाका मान्छेले पढ्न सक्छन् यो।
हजुर हजुर। अनि गुरुजनहरूको सल्लाह अनुसार चाहिँ यो पुस्तक चाहिँ सबै खालका समूहहरूको निम्ति एकदमै लाभदायक छ। त्यस कारणले यो पुस्तकलाई जेनरलाइज गर्नु पर्यो, जवान मात्र नभइकन सबै खालका प्रभुको जनहरूको निम्ति एकदमै लाभदायक छ।
अहिलेसम्म यो पुस्तकमा चाहिँ हैन एउटा मलाई पनि स्वयं यो चाहिँ कति नम्बरहरू मान्छेले मागिरहेको अवस्था पनि छन्, यो पुस्तक कहाँ पाइन्छ भनेर। यो पुस्तकमा विशेष के के कुरा चाहिँ समेटेको छ, कुन कुन विषयमा चाहिँ केन्द्रित छ विशेष त?
हजुर, मैले अघि पनि भने अहिले यो समयमा मानिसहरूले, इभन विश्वासीहरूले सङ्घर्ष गर्दै आउनुभएको पाप स्वभावहरू, समस्याहरू, जुन कुराले तपाईँ र मलाई आत्मिक रूपमा जीवन जिउन दिँदैन, त्यो इस्युजहरूलाई, समस्याहरूलाई समेटेको छु। मैले अघि पनि भने 50वटा भन्दा बढी विषयमा यसमा समेटेका छन्।
बढी विषयमा समेटेको छ।
मानव जीवनमा भएका, हाम्रो शरीरमा भएका कतिवटा समस्याहरू, जस्तो झुटको कुराहरू, मैले झुट बोलाइको शब्दलाई, झुट बोलाइको विषयलाई पनि समेटेको छु। झुट चाहिँ क्यान्सर जस्तै हो, यसले एक दिन तडपाई तडपाई हामीलाई नष्ट गर्दछ, बदनाम गर्दछ। यो झुट, तितोपना, रिस, विद्रोही स्वभाव, शङ्का, डर, कुरा काट्ने स्वभाव, लाज र अप्ठ्यारो, पाप, हृदय, सम्पूर्ण कुरा पाप चाहिँ हृदयमा हुन्छ। यो कुरालाई एउटा भाग एकमा मैले राखेको छु। र दोस्रो आत्मिक अथवा मनोरोग, मनको रोग, जस्तै एक्लोपना, डिप्रेसन, उदासीनता, आत्महत्या, बिछोड, सम्बन्ध विच्छेद र जुन जुन विषय मैले तपाईँलाई भन्दैछु त्यो विषय सम्बन्धित एकदम प्रभावशाली गवाही पनि त्यो विषयसँग सम्बन्धित हामीले राखेका छौँ। परीक्षाहरू, सङ्गति नजाने मन, विचार र मन, तृष्णा र अभिलाषा, अनि खाद्यान्न र रासनहरूमा चाहिँ घिचुवापन र धेरै खाने पनि एउटा समस्या हो भन्ने विषयले पनि समेटेको छु। त्यसै चौथो भागमा चाहिँ युवा जवान समस्याहरूमा चाहिँ किशोर किशोरहरू चाहिँ कसरी परीक्षामा पर्छन्, अनि प्रेम सम्बन्ध, जीवनसाथीको छनौटमा अलिकति गल्ती भइदियो भने चाहिँ मानिसहरू चाहिँ डिभोर्समा जान सक्छन्। त्यस्तै सम्झौताको जीवन भन्ने त हामीलाई थाहा छ, अहिले धेरै जसो सूचना तथा सञ्चारका यो साधनहरू, यो अहिले फेसबुकको लत, फोनको दुरुपयोग, इन्टरनेटको लत, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चलचित्र हेर्ने लत, टेलिफिल्म हेर्ने लत र खराब ज्ञानबाट आएको उपजहरू मध्येमा धुम्रपान, मदिरापान, मादक पदार्थ सेवन, लागु पदार्थ, लागु औषध, कुलतका कुराहरू र यसमा सम्बन्धित गवाहीहरू पनि कसरी हाम्रो केही जवानहरू चाहिँ छुटकारा पाउनुभएको छ, उहाँहरूको पनि टेस्टमनी छ।
विषयमा
ट्याटु बाइबलले के भन्दछ, सङ्गीत, कुन गीत सङ्गीतहरू चाहिँ हामी हेर्न मिल्छ, कुन सङ्गीत हेर्न मिल्दैन, कुन सङ्गीत गीत सङ्गीतले चाहिँ हामीलाई डार्क साइडतिर, पापतिर लान सक्छ, परीक्षातिर लान सक्छ, हो त्यस कुरालाई पनि समेटेको छु भने छैठौँ भागमा चाहिँ आत्मिक रोगहरू भनेको के हो, शारीरिक रोगहरूमा त हामीलाई थाहा छ र आत्मिक रोगहरू भनेको चाहिँ सङ्गति नजाने मन, अनाज्ञाकारी र मिश्रण, खराब आत्माको प्रभावमा चाहिँ इजिबेलको आत्माको प्रभाव अहिले पनि मण्डलीमा, अब्सालमको आत्माको प्रभाव, कैनको आत्माको प्रभाव, यहुदा इस्करियोतको आत्माको प्रभाव, फारोको आत्माको प्रभाव, यहाँलाई भनिहालौँ इजिबेलको आत्माको प्रभाव, अब्सालमको आत्माको प्रभाव, जसले आफ्नो बुवालाई नै हत्या गर्ने चेष्टा गरे। आज छोराछोरीले बुवालाई यति विद्रोही गरेर हत्या गर्ने चेष्टा गरेर आउँछ इसाईहरूले पनि। कैनको आत्माको हत्या गर्ने अनि यहुदा इस्करियोतको आत्माको धोका दिने, यसरी नै। र श्रापमा मैले आर्थिक श्राप कसरी पर्दछ, अहिले लोन, ऋण र किस्ता मानिसहरूले एकदमै सङ्घर्ष गरिरहेका छन्। यो पनि डार्क साइड हो। आर्थिक रूपमा धेरै सङ्घर्ष गरिरहेको छ, धेरै फ्यामिलीहरू चाहिँ झगडा पर्छ, एकदमै बिछोड पनि हुनसक्छ। धेरै झगडाहरू चाहिँ आर्थिक कुराले गर्दछ र आर्थिक श्राप पऱ्यो भने जतिसुकै जति कमाइ गरे पनि उन्नति प्रगति हुँदैन। के कारणले चाहिँ आर्थिक क्षेत्रमा श्राप पर्दछ हो, त्यो कुराबाट पनि कसरी मुक्त पाउने, दशांश बेटी, भ्रष्टाचार। र सातौँ भागमा चाहिँ यौन सम्बन्धित पापहरू, जस्तै यौन इन्टरनेटमा हेरिने पोर्नोग्राफी, हस्तमैथुन, व्यभिचार, अनैतिक सम्बन्ध, बलात्कार, पहिरनको कारणले गर्दाखेरि आज धेरै मानिसहरू परीक्षामा पर्दछन्, वेश्यावृत्ति, बाल यौन शोषण। र आठौँ भागमा चाहिँ आत्मिक युद्ध समस्या, शैतानको सुरुवात कसरी भयो। शैतानले यहाँहरूलाई भनिहालौँ, एउटा कुरो हामीले थाहा पायौँ भने हामी सफल हुन्छौँ। शैतानको रणनीति तपाईँ र मेरो जीवनमा हामीले थाहा पायौँ भने हामी सफल भयौँ। शैतानको रणनीति हामीले थाहा पाएर त्यसलाई हामीले डिफेन्ड गऱ्यौँ भने, विरोध गऱ्यौँ भने चाहिँ त्यो भाग्नेछ र हामी सफल हुनेछौँ। हामी असफल हुनुको कारण चाहिँ शैतानको रणनीति नबुझेर हो। जस्तो उदाहरणलाई माछा खेलिरहेको हुन्छ, रमाइरहेको हुन्छ, जाल हानिरहेको थाहा पाएको थियो भने त ऊ उम्किन्थ्यो होला, बिचरा जाल हानेको पनि थाहा हुँदैन, उसको चारो दिइरहेको पनि थाहा हुँदैन, चारो दिएर चाहिँ उसलाई समातिरहेको हुँदैन, उसलाई थाहा भएको भए त ऊ बाँच्थ्यो होला। त्यसरी नै शैतानले हामीलाई पनि चारो दिइरहेको हुन्छ, जाल फिजाइरहेको हुन्छ, हामी अटोमेटिक परिरहेको हुन्छ। सो शैतानको राज्यको विषयमा र परमेश्वरको राज्यको विषयमा र आखिरी दिनहरूमा यहाँलाई भनिहालौँ, आखिरी दिनमा पहिलो 2 तिमोथीको पुस्तकमा आखिरी दिनहरूमा हुने कुराहरू चाहिँ त्यहाँ लेखिएको छ, डार्क साइडहरू। त्यसै गरी अन्तिम भाग जो उज्यालो पक्षहरू, डार्क साइड अँध्यारो पक्ष, अँध्यारो अन्धकारको कुरालाई मात्र यो पुस्तकमा फोकस गरेको छैन कि उज्यालो पक्ष, राम्रा कुराहरू, हामी उज्यालो पक्षहरूमा कसरी हामी के अरे जान सक्छौँ, जस्तै मनको परिवर्तन, पश्चाताप, आफ्नो स्वभावलाई मार्ने, पवित्र आत्मा भरिपूरीमा हिँड्ने, आज्ञा पालन गर्नु, जस्तै धेरै विषयहरू चाहिँ उज्यालो पक्षहरूको विषयमा यो पुस्तकले पनि समेटेको छ। हजुर,
पक्कै नै तपाईँले धेरै कुराहरू समेटिसक्नु भएको छ। यो किताबमा चाहिँ धेरै कुराहरू राखिएको छ जसले चाहिँ मण्डली वृद्धिको निम्ति, व्यक्तिगत वृद्धिको निम्ति, उहाँको राज्यमा कसरी अगाडि बढ्ने भनेर विभिन्न आयामहरूलाई छोएर एकदमै मोटो प्रकारले लगभग 300 कति छ पेज सर? 375 पेजमा चाहिँ यो पुस्तक तयार भएको छ। अनि यो मण्डलीमा चाहिँ यो प्रयोग गर्न सकिन्छ?
हजुर हजुर हजुर, मण्डली।
कसरी प्रयोग गर्न सकिन्छ यो किताब? त अब यो यस्ता विषयहरू छन् हैन, प्रयोगको विषय हुन्छ। अनि यसलाई ट्रेनिङमा प्रयोग गर्ने हो कि बाइबलमा ट्रेनिङहरूमा प्रयोग गर्ने हो कि वा सानो सानो ग्रुप बनाएर गर्ने हो कि सेल्फमा गर्ने कि कसरी कसरी यो किताबलाई प्रयोग गर्न सकिन्छ?
हजुर, पहिलो कुरो त पर्सनल व्यक्तिगत रूपमा अध्ययनको लागि हामी पढ्न सक्छौँ अनि धेरैले अहिले पढेर त्यसको आशिषहरू पनि सेयर गरिरहनु भएको छ। व्यक्तिगत रूपमा एउटा एउटा च्याप्टर गरी पढिरहनु भएर आशिष पाउनु भएको छ। अनि कतिपल्ट हाम्रो आफ्नो जीवनमा भएका लतहरू, लुकेको कुराहरू थाहा हुँदैन, हामी पढ्दै जाँदाखेरि चाहिँ ओहो मेरो जीवनमा यस्तो रहेछ भनेर थाहा हुन्छ। व्यक्तिगत प्रयोग हामी गर्न सक्यौँ। दोस्रो चाहिँ हामीले जवान झुन्डहरूमा एउटा एउटा टपिकमा हामीले डिस्कसनको रूपमा, छलफलको रूपमा हामी सेयर गर्न सक्छौँ। हो, यो टपिक, यो विषय पूर्ण नहुन सक्छ। जस्तो अहिले समसामयिक, जस्तो अहिले यहाँलाई भनिहाल्यो ट्याटुको विषयमा धेरै जवानहरू के अरे कन्फ्युजनमा छन्। अनि हामीले एउटा ग्रुप बाइबल स्टडीमा चाहिँ ट्याटुको विषयमा डिस्कसन गर्न सक्छौँ र यो पुस्तकमा लेखिएको ट्याटुको विषयलाई हामीले उत्थान गरेर अनि एउटा निचोडमा पनि जान सक्दछौँ। भने चर्चको मिनिस्ट्रीमा आराधना सङ्गतिमा पनि हामीले कुन विषयमा मण्डलीलाई सिकाउने त्यसको लागि पनि हामी प्रयोग गर्न सक्दछौँ। बाइबल स्कुलहरूमा हामीले यो पुस्तकलाई हामीले पढ्न सक्दछौँ।
अब यो पुस्तकलाई यदि कसैले चाहिँ ओहो यो किताब त एकदम महत्त्वपूर्ण रहेछ मण्डलीको लागि, विश्वासीको लागि, जवानको लागि, बच्चाको लागि, वृद्धको लागि, उहाँहरूले सजिलो तरिका प्राप्त गर्नको लागि पुस्तक कसरी सक्छन्?
हजुर, अहिले यो पुस्तक चाहिँ ठाउँ ठाउँमा जुन बुक सपहरूमा हामीले राखेका छौँ।
बुक सपहरूमा।
जस्तो वरदान बुक सपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, लोगोसमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, हामी जिएफएममै पठाउँदैछौँ। अनि हामीले सम्पर्क नम्बर यो पुस्तकमा अथवा हामीले फेसबुकतिर अथवा यही यो वचन टिभी मार्फतद्वारा पनि हामी तपाईँले उपलब्ध गर्न सक्नुहुन्छ। यदि तपाईँले वचन टिभीमा कमेन्ट गर्नुभयो भने या विश्वास सरलाई तपाईँले सम्पर्क गर्नुभयो भने पनि हामीले उपलब्ध गर्न सक्छौँ। या त धार्मिकता मण्डलीमा पनि तपाईँले सम्पर्क गर्नुभयो भने हामी उपलब्ध गराउन सक्दछौँ।
साथसाथै तपाईँलाई फेसबुकमा पनि सर्च गऱ्यो भने उहाँहरूले पाउनुहुन्छ, त्यहाँ पनि मेसेज गर्न सक्नुहुन्छ।
हजुर
वा नम्बर पनि छ तपाईँको यहाँ, यो नम्बर भन्न मिल्छ कि मिल्दैन?
हजुर, स्योर स्योर हजुर।
हजुर भनिदिनुहोस् त।
9843108182, यो नेपालको नम्बर हो।
यसमा पनि उहाँलाई सिधै सम्पर्क गरेर तपाईँले अर्डर गर्न सक्नुहुन्छ।
हजुर,
अन्तिममा के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा धेरै धन्यवाद तपाईँले हेरिदिनु भयो। देश विदेशबाट तपाईँले हेरिरहनु भएको छ।
अनि यो वचन टिभीलाई तपाईँले मन पराइदिनु भएको छ, धेरै धन्यवाद। अनि म वचन टिभीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, साथसाथै बधाई पनि दिन चाहन्छु। र यो म जस्तो एउटा भनौँ न युवालाई एउटा सम्भावना देखेर तपाईँले बोलाइदिनु भयो अनि यो इन्टरभ्यू लिनुभयो। विश्वास सरलाई thank you so much. अनि हाम्रो क्यामराम्यान हाम्रो भाइलाई राजेश होइन,
राजेश भाइ, राजेश कार्की भाइ,
राजेश कार्की भाइलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो पुस्तक यहाँले लिनुहोस्, पढ्नुहोस्। हो, नेपाली इसाई जगतमा पुस्तक किनेर पढ्ने बानी अलिक कमै हुनसक्छ। अनि म यहाँलाई उत्साह दिन चाहन्छु, हामीले परमेश्वरको राज्यमा यो पुस्तक तपाईँले, यो पुस्तकको प्राइस चाहिँ 250 हो। तपाईँले 250 रुपियाँ तपाईँले बाट किन्नुहुन्छ भने यो प्रभुको राज्यको निम्ति तपाईँले रोप्नु भएको हो। अनि त्यसको इनाम तपाईँलाई परमेश्वरले स्वर्गमा पनि दिनुहुन्छ, साथसाथै पृथ्वीमा पनि दिनुहुन्छ। त्यस कारण यो पुस्तक तपाईँले पढ्नुहोस्, पढ्ने बानी बसाल्नुपर्छ। हो, संसारमा धेरै राम्रो राम्रो पुस्तकहरू छ, एकदमै राम्रो एकाडेमिक तौरबाट यति दामी दामी राम्रो प्रकारले लेखिएको पुस्तकहरू अनगिन्ती छ, टन्नै छ। अनि ती पुस्तकहरू पनि नपढ्नु भनेको होइन, पढ्नुपर्छ। तर प्रभुको जनहरूले अथवा बाइबलको वचन आधारित पुस्तकहरू जुन बजारमा आउँछन्, मण्डलीमा आउँछन्, त्यसको निम्ति उत्साहको निम्ति पनि, लेखकको निम्ति उत्साहको निम्ति पनि र प्रभुको राज्यको निम्ति पनि तपाईँले किनिदिनुहोस् र प्रभुको यसरी नै महिमा हुँदछ। म यहाँलाई भनिहालौँ, हाम्रो मण्डलीमा केही परिवारहरूले त्यति पढ्ने बानी थिएन। जसै उहाँले यो पुस्तक लिँदै गर्नुभयो, पढ्दै जानुभयो, उहाँको जीवनमा रिभाइभल भन्ने एउटा शब्द छ। हेर्नुहोस्, जागृति भनेको चाहिँ आफैबाट सुरु हुन्छ। तपाईँले जसै यस्तो खालको पुस्तक तपाईँले पढ्नुहुन्छ, रिभाइभल, जागृति अटोमेटिक तपाईँको भित्रबाट सुरु हुँदछ। रिभाइभलको निम्ति त ठुलो हामीले क्रुसेड, ठुल्ठुलो वक्ताहरूमा अथवा ठुल्ठुलो प्रोग्राम्सहरूमा गएर एकदमै देखिने प्रकारले, उथलपुथल आउने प्रकारले हामीले त्यो मात्र सोच्छौँ भने त्यो होइन। त्यो पनि एउटा जागृति, तर जागृति नै हामीबाट सुरु हुन्छ। अनि जसै हामी यस्ता खालको पुस्तक पढ्दछौँ, हाम्रो जीवनमा अटोमेटिक जागृति आउँदछ। म यहाँलाई उत्साह दिन चाहन्छु, हामीसँग भएको बाइबल पनि हामी अध्ययन गर्नुपर्दछ। हामीसँग भएको त्यो बाइबल अध्ययन गर्दै गर्दा रिभाइभल चेन्जेस हाम्रो जीवनमा आउन सुरु गर्दछ। अनि यो पुस्तकले तपाईँले यो पुस्तक प्राप्त गरेर किनेर जब पढ्नुहुन्छ, यो पुस्तकले म विश्वास गर्दछु कि पक्कै पनि तपाईँको जीवनमा चेन्जेस ल्याउँछ, परिवर्तन ल्याउँदछ, छुटकारा ल्याउँदछ, जागृति ल्याउँदछ। र मुख्य कुरो ख्रीष्ट येशू चाँडै आउँदै हुनुहुन्छ र उहाँको आगमनको निम्ति पवित्रतामा तयार गर्ने छ। म यो पुरै विश्वास गर्दछु। धन्यवाद।
हुन्छ, धेरै धन्यवाद। जय मसीह।
जय मसीह।
पक्कै नै दर्शकहरू, जसले चाहिँ उन्नति गर्न चाहन्छ, प्रगति गर्न चाहन्छ आर्थिक रूपमा, आत्मिक रूपमा भने पढ्ने बानीले चाहिँ धेरै नै यसलाई सहायता पुर्याउँछ। त्यस कारण पढ्ने मान्छे नै बढ्दछ। त्यस कारण हामीले चाहिँ यस्ता पुस्तकहरूलाई चाहिँ किनेर पढ्नुपर्दछ, पत्र पत्रिका पनि किनेर पढ्नुपर्दछ। विशेष गरेर झन् चाहिँ परमेश्वरको जनले लेखेको, आत्माले अगुवाई गरेका पुस्तकहरूलाई हामीले धेरै नै प्रमोसन गर्नुपर्ने हुन्छ। हाम्रो मण्डली वृद्धिको निम्ति पनि यसले राम्रो गर्छ, हाम्रो परिवार उन्नति प्रगति गर्नको निम्ति पनि यसले ठुलो भूमिका खेल्दछ। त्यसकारण तपाईँहरूलाई यही भन्न चाहन्छु, यो पुस्तक किनेर पढ्नुहोस्। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।